प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी मूलत समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा संवाद गर्ने गर्दछौँ। राजनीतिक विषयवस्तुमा बढी केन्द्रित हुने छलफलको विषयवस्तुमा हामी बढी केन्द्रित हुन्छौँ सिधा कुरामा। तर आज भने हामीले यो भाद्र महिनामा विशेष पर्वहरू नेपालीहरूको घर आँगनमा भित्रिने गर्दछ र अहिले नजिकै रहेको तीज उत्सव, विशेषतः तीज उत्सव अहिले मनाउन थालिसकिएको छ। विविध कार्यक्रमहरू आयोजना भइरहेका छन् र आजै पनि हामी क्यापिटल मिडिया ग्रुपको विशेष प्रयासमा तीज उत्सव मनाउन गइरहेका छौँ। काँडाघारी स्थित सहकाली भवनमा हामी सहकाली तीज उत्सव 2073 आज विशेष कार्यक्रमका साथ आयोजना हुँदैछ। आजको सिधा कुरामा हामी विशेषतः सहकाली तीज उत्सव 2073 को सन्दर्भमा केन्द्रित रहेर संवाद गर्छौँ र यो उत्सवमा के के कार्यक्रमहरू हामी आज आयोजना गर्दैछौँ र यो कार्यक्रम गर्नुको उद्देश्यको सन्दर्भमा बढी केन्द्रित हुने कोसिस गर्दैछौँ। हामीसँग हुनुहुन्छ सहकाली सुन चाँदी उद्योग प्रा.लि.का प्रबन्धक Ishwar Pokharel. Pokharel sir, welcome to Sidha Kura.
धन्यवाद विमलजी।
आज चाहिँ म यहाँसँग चाहिँ अलिकति हामी हुन त व्यवसायी हुनुहुन्छ, सुन चाँदीको व्यवसाय गर्नुहुन्छ, तर सन्दर्भ हामीले अलिकति जोड्न खोजिरहेको छौँ कि आज हामीले आयोजना गर्दैछौँ सहकाली भवनमा चाहिँ तीज उत्सव मनाउँदैछौँ। यो तीजको सन्दर्भ अलिकति जोड्न खोजिरहेको छौँ।
हजुर,
हामीले यसलाई नामाकरण पनि गरिरहेका छौँ कि सहकाली तीज उत्सव 2073 भनेर नामाकरण पनि गरिरहेका छौँ। अलिकति संक्षेपमा भनिदिनुहोस् न, यो आजको तीज उत्सव चाहिँ के हो, हामीले कसरी मनाउँदैछौँ?
सहकाली सुनचाँदी उद्योग प्रा.लि एउटा व्यावसायिक फर्म हो जसले सुनचाँदी व्यवसाय सञ्चालन गर्दछ। तथापि हामीले व्यवसाय सञ्चालन गरिरहँदाखेरि हाम्रा केही सामाजिक उत्तरदायित्वहरू पनि हामीले पुरा गर्नुपर्छ भन्ने सोच हाम्रो रहेको छ। हामी व्यवसाय सञ्चालन गरिरहँदाखेरि समाजका विविध क्षेत्रहरूलाई समेटेर केही न केही कार्यक्रमहरू गर्दै लैजाने सोच बमोजिम हामीले विगतदेखि नै यस्ता केही कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र यसपालि यो भदौ महिनामा तीज चाड परेको छ, जुन नेपाली महिलाहरूको महान चाडको रूपमा तीजलाई लिइन्छ। हामीले यसै चाडलाई उपयोग गरेर महिलाहरूलाई तीज उत्सवमा सहभागी गराउँ र एउटा चेतनामूलक जानकारीहरू पनि गराउँ र महिला सशक्तिकरणमा यो कार्यक्रमले केही टेवा पुगोस् भन्ने उद्देश्यले हामीले यो सहकाली तीज उत्सव भनेर यो आउने शनिबार 11 गते चाहिँ सञ्चालन गर्ने प्रयास गरेका छौँ।
जस्तो यहाँले भन्नुभयो एउटा उद्योग व्यवसाय अथवा व्यावसायिक ढङ्गले सञ्चालनमा रहेको एउटा संस्था भए पनि अथवा त्योसँग आबद्ध हामी भए पनि एउटा समाजप्रतिको एउटा उत्तरदायित्व भनौँ, एउटा सामाजिक दायित्वको उत्तरदायित्व निर्वाह गर्ने क्रममा चाहिँ विशेषतः अब यो अहिले नजिकै गरेको चाड तीजको सन्दर्भ जोडेर महिलाहरूमा को निम्ति भनेर यो उत्सव आयोजना गर्दै हुनुहुन्छ होइन?
हजुर,
यस्तो खालको जस्तो कार्यक्रमहरू आयोजना गर्दाखेरि चाहिँ यसले के खालको प्रभावहरू पार्छ भन्ने लाग्छ यहाँहरूलाई चाहिँ?
यो विशेष गरेर यस्तो चाडपर्वहरू तीजलाई एउटा महिलाहरूको ठुलै चाडको रूपमा लिइन्छ नेपाली समाजमा। यो चाडपर्वले मा हामीले चेतनामूलक विभिन्न कुराहरू महिलाहरूलाई जानकारी गराउने एउटा अवसर हुन्छ। त्यसमा महिला विकासका कुराहरू आउँछन्, महिला जागरणका कुराहरू आउँछन्। साथै नेपाली महिलाहरू अलिकति गरगहनामा पनि अलिकति शौखिन भएको कारणले गर्दाखेरि यसमा हाम्रो व्यावसायिक प्रवर्धन पनि हुन्छ र सँगसँगै हामी एउटा व्यावसायिकमूलक संस्था भए पनि हामी केही चाहिँ हामी सामाजिक क्षेत्रमा पनि संलग्न रहौँ भन्ने उद्देश्यका साथै हामीले चाहिँ यो कार्यक्रम गर्ने जमर्को गरेर अगाडि बढ्दैछौँ। र मलाई लाग्छ यो कार्यक्रमले महिलाहरूमा धेरै कुरा चेतनाकोदेखि लिएर अन्य कुराहरूमा पनि केही परिवर्तन ल्याउने सोच हामीले लिएका छौँ।
जस्तो हामीले विगतदेखि नै तीजलाई मनाउने भनेको चाहिँ सामान्यतया महिलाहरू दिदीबहिनीहरू जमघट हुने, दर खाने, नाचगाना गर्ने होइन, र पूजापाठ गर्ने भन्ने एक खालको त्यो ट्रेडिसनल एउटा हाम्रो कल्चर त्यसरी चल्दै आएको तीज अहिलेसम्म आइपुग्दाखेरि चाहिँ जस्तो यहाँले भन्नुभयो हामी अलिकति त्यहाँ एउटा जागरणको कुरा पनि गर्दैछौँ, सचेतनाको कुरा पनि गर्दैछौँ भनिराख्दाखेरि चाहिँ तीज उत्सवलाई अथवा तीज महोत्सवलाई नै चाहिँ अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ यो कसरी अगाडि बढिरहेको छ भन्ने लाग्छ। यहाँहरूले चाहिँ कसरी अहिले बुझिराख्नु भएको छ यसलाई कसरी?
हुन त नेपाली समाजमा तीज कार्यक्रमलाई एउटा आफन्तहरूको भेटघाट, छोरी बुहारीसँगको भेटघाट, दर खाने र एउटा धार्मिक रूपमा मठ मन्दिरमा गएर मनाउने एउटा प्रचलन रहिआएको छ। केही समय यता तीज कार्यक्रम अलिक बृहत बन्दै गएको छ। यसलाई चाहिँ अलिक बढी मनोरञ्जनात्मक किसिमले चाहिँ मनाउन थालिएको छ र यसमा कता कता विकृतिहरू पनि भित्रिने हो कि भन्ने किसिमको देखिँदैछ। अवश्य पनि हाम्रा धर्म संस्कृति अनुसार चाडपर्वहरू मनाउनुपर्छ, त्यसलाई चाहिँ सामाजिक मर्यादाभित्र रहेर मनाउनुपर्छ जस्तो मलाई लाग्छ। यो महान चाड हो, यसलाई मनाउँदाखेरि धर्म र संस्कृति जोगिने किसिमले, सामाजिक चेतना र परिवर्तन आउने किसिमले, महिलाहरूलाई अझ सशक्तिकरणतिर लाने हिसाबले चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। देखेका केही विकृति विसङ्गतिहरूलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु। यसमा महिला दिदीबहिनीहरूले पनि यो कुरालाई महसुस गर्नुपर्छ जस्तो लाग्छ।
अहिले जस्तो सहकालीकै कुरा गरौँ अलिकति, सहकालीले एउटा जुन उद्देश्य लिएर चाहिँ यो आजको कार्यक्रम आयोजना गर्दैछ होइन, महिला दिदीबहिनीहरूको बिचमा चाहिँ यसबाट चाहिँ के अपेक्षा गरिराख्नु भएको छ त यहाँहरूले चाहिँ यो कार्यक्रमबाट?
हजुर, सहकारी एउटा ग्रुप अफ अर्गनाइजेसन पनि हो जसले सहकारी ऋण तथा बचत सहकारी संस्था सञ्चालन गरेको छ। हामीले सहकारी रेमिटेन्स सेवा भन्ने संस्था पनि हामीले सञ्चालन गरेका छौँ र सुन चाँदी सहकारी सुन चाँदी उद्योग प्रा.लि भन्ने पनि सञ्चालन गरेका छौँ। हामीले विविध किसिमको सेवाहरू यहाँबाट दिइरहेका छौँ। स्थानीय स्तरमा काँडाघारी, मूलपानी र पेप्सीकोलाको एरियामा का महिलाहरूलाई यी एउटा बचत पनि गरौँ, आवश्यक पर्दाखेरि कर्जा पनि लिने संस्था सहकारी त्यहीँ सञ्चालनमा छ। त्यसपछि सुनचाँदीको आवश्यकता पुरा गर्नको लागि पनि हामीले त्यहाँ सञ्चालन गरेका छौँ सुनचाँदी उद्योग प्रा.लि भनेर। त्यसै गरी विदेशबाट प्राप्त भएको पैसाको भुक्तानी दिने र पैसा पठाउने लिने दुईटै सुविधाहरू हामीले चाहिँ त्यहाँ दिइरहेका छौँ। अब समग्रमा हामीले चाहिँ यी कार्यक्रमबाट, सबै कार्यक्रमबाट यो क्षेत्रका जनतालाई विभिन्न किसिमको सेवाहरू प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। यसै अनुरूप हाम्रा कार्यक्रमहरू लक्षित हुँदै गएका छन्।
अहिले जस्तो यहाँहरूको चाहिँ एउटा ग्रुप नै छ भनेर यहाँले भनिराख्नु भएको छ, विभिन्न खालका सामाजिक अभियानहरू पनि अगाडि बढाइराख्नु भएको छ र सँगै एउटा वित्तीय विकासको कुराहरू पनि होइन, आर्थिक विकासको कुराहरूलाई पनि अगाडि ल्याइराख्नु भएको छ र त्यसमा अझ बढी केन्द्रित चाहिँ महिलाहरूलाई विशेष त यो वित्तीय विकासको अथवा वित्तीय साक्षरताको कुरा पनि होला, यो अगाडि बढाउने काममा लागिराख्नु भएको छ।
हजुर,
अहिले पछिल्लो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ सामाजिक व्यक्तित्वहरू अथवा समाजमा चाहिँ मानिसहरूमा यो वित्तीय साक्षरताका कुरा भनौँ अथवा आफ्नो वित्तीय विकासको सन्दर्भमा उनीहरू कति सचेत हुँदै आएको देखिन्छ कि त्यस्तो अनुमान गर्न सकिन्छ अहिले कस्तो छ?
होइन, अवश्य पनि अहिले हुन त सहकारी एउटा ठुलो अभियानको रूपमा अगाडि बढेको छ र यो अभियानले धेरै महिला दिदीबहिनीहरूलाई चाहिँ वित्तीय क्षेत्रको जानकार बनाउँदै लगेको छ। उहाँहरू थोरै भए पनि बचत गर्ने, त्यो बचतलाई असल ठाउँमा परिचालित गर्ने, अनि आफ्नै संस्थाबाट कर्जा लिनु पर्यो भने आफ्नै संस्थाबाट कर्जा लिएर व्यवसाय गर्ने किसिमको चाहिँ बढ्दै गएको देखिन्छ। यसले चाहिँ राम्रो प्रभाव परेको देखेको छ मैले। र सहकारी ऋण तथा बचत सहकारी संस्था मार्फत गरिने यस्ता कार्यक्रमहरूले चाहिँ निकै महिलाहरू चाहिँ यसबाट लाभान्वित हुनुभएको छ। र यसले चाहिँ महिलाहरूको परिवर्तनमा वित्तीय साक्षरतामा अभिवृद्धि नै गरेको छ।
मैले त्यही जोड्न खोजिरहेको थिएँ। सामान्यतया जस्तो एउटा चाहिँ यसले विकास गर्ने भनेको चाहिँ बचत गर्ने बानीको विकास गर्ने भयो होइन, सहकारीको एउटा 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 आधारभूत कुराहरू रहँदाखेरि सँगसँगै उनीहरूले चाहिँ त्यो बचत गरेको रकमहरूको चाहिँ कसरी सदुपयोग गर्ने, त्यसलाई कसरी वृद्धि गर्ने, कसरी त्यसको चाहिँ अब विभिन्न खालका आयमूलक कार्यहरूमा लगाउने भन्ने खालका कुराहरू पनि सहकारीमा लागिसकेपछि त्यो खालको सचेतना चाहिँ हुने भयो होइन।
विकास हुने भयो।
अहिले कतिको छ जस्तो सहकारीको कुरा गर्दाखेरि चाहिँ हाम्रो सहकारी बचत तथा ऋण सहकारी संस्था लगायतको अन्य सङ्घ संस्थाहरूले चाहिँ यो कुरालाई चाहिँ कति ठाउँमा अलिकति विस्तार गरेर लगिरहेको छ? यो हाम्रो काठमाडौँको पेप्सीकोला एरिया मात्रै छ कि अथवा यसको क्षेत्र उचाइ कति छ, कार्यक्षेत्रहरू चाहिँ कति छ त्यसको?
हुन त सहकारी ऋण तथा बचत संस्थामा आबद्ध जिम्मेवार व्यक्तिहरू अरू साथीहरू हुनुहुन्छ, तथापि मेरो जानकारीमा यसले कागेश्वरी मनहरा क्षेत्रमा राम्रो कार्यक्रम सञ्चालन गरेको छ, त्यो क्षेत्रलाई ओगटेको छ। तथापि काठमाडौँ जिल्लादेखि बाहिर पनि यो कार्यक्रम सहकारीको पुगेको छ। यसले सहकारी बचत तथा ऋण सहकारी संस्थाले अरू कार्यक्रम विस्तारको योजनाहरू पनि बढाउँदै लगेको चाहिँ मैले पाएको छु।
यो आज आयोजना हुने कार्यक्रममा अलिक बढी केन्द्रित हौँ। जस्तो तीज उत्सवमा चाहिँ हामीले आज के के गर्छौँ, त्यहाँ के के कार्यक्रम गर्छौँ,
आजको तीज उत्सव कार्यक्रममा सर्वप्रथम त हामीले यो क्षेत्रका महिलाहरूलाई आमन्त्रण गरेका छौँ कि एउटा सांस्कृतिक कार्यक्रम समेत आयोजना गरेर सहकारी भवनमा सहकारी तीज उत्सव मनाउने भनेर हामीले निमन्त्रणा गरेका छौँ। महिला दिदीबहिनीहरूको व्यापक सहभागिता रहनेछ र हामी देशमा अहिले लोक गीततिर अलिकति ख्याति पाउनुभएका कलाकारहरूको संलग्नतामा पनि हामी यो कार्यक्रम गर्दैछौँ, जुन साङ्गीतिक रूपमा अगाडि बढ्नेछ। यसमा हामी बीचबीचमा महिलाहरूका गतिविधिहरूका बारेमा पनि जानकारी गराउँदै जानेछौँ र सहकारी सुन चाँदी उद्योग प्रालीले महिला दिदीबहिनीहरूलाई सुन चाँदीका गहनाहरूको बिक्रीमा के कस्तो छुट सुविधा दिँदैछ, के उपहारहरू दिँदैछ भन्ने कुरा पनि हामी यसमा जानकारी गराउने हाम्रो चाहिँ लक्ष्य रहेको छ। साथै हामीले के प्रयास गरेका छौँ भने यो कार्यक्रममा हेलेना विनायक डेन्टल हस्पिटललाई पनि अनुरोध गरेर केही शुल्कमा सुविधा दिएर दन्त शिविरको पनि आयोजना गर्ने हाम्रो लक्ष्य रहेको छ। र यो कार्यक्रमलाई सांस्कृतिक रूपमा राम्रोसँग आजको दिनमा मनाउने नै, हर्षोल्लासका साथ मनाउने नै हाम्रो मुख्य लक्ष्य हो।
कतिजना जति महिला दिदीबहिनीहरूको चाहिँ सहभागिता हुने अपेक्षा गर्नुभएको छ आजको यो कार्यक्रममा चाहिँ?
हामीसँग धेरै दिदीबहिनीहरूले कारोबार गर्नुहुन्छ, हामीसँग आबद्ध हुनुहुन्छ विभिन्न सेवा मार्फत, एउटा त सहकारीको सेवा मार्फत, एउटा रेमिटेन्सको कारोबारबाट पनि हुनु सहभागिता छ महिलाहरूको। अर्को भनेको चाहिँ हाम्रो सुन चाँदी व्यवसायसँग पनि महिलाहरू चाहिँ आबद्ध हुनुहुन्छ। हामीले धेरै महिलाहरूलाई आमन्त्रण गरेका छौँ, तथापि विभिन्न आजको दिनमा विभिन्न किसिमका कार्यक्रमहरू विभिन्न ठाउँमा मनाइरहेको अवस्था छ। मलाई लाग्छ 1000देखि लिएर 2000 महिलाहरू चाहिँ आजको कार्यक्रममा उपस्थिति हुनुहुन्छ भन्ने मेरो चाहिँ अनुमान रहेको छ।
यहाँहरू आफै चाहिँ उत्साही हुनुहुन्छ, आजको कार्यक्रम आयोजना सफलतापूर्वक सम्पन्न हुन्छ भन्नेमा यहाँहरू अत्यन्तै उत्साही हुनुहुन्छ होइन?
हामी अत्यन्त उत्साहित छौँ, महिला सहभागिता व्यापक रहन्छ भनेर। महिलाहरूसँग नजिक पुगेर धेरै कुरो चाहिँ हामीले सिक्ने मौका पनि आजको दिनमा पाउँछौँ र आगामी दिनमा पनि केही सुझावहरू लिएर हामी अझ परिष्कृत रूपमा यस्ता कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने पनि यो कार्यक्रमले हामीलाई चाहिँ एउटा मार्गदर्शन गर्नेछ।
श्रोता, आज हामीले सन्दर्भ जोडिरहेका छौँ सिधा कुरामा। आज विशेष रूपमा सहकाली तीज उत्सव 2073 को आयोजना हुँदैछ। काँडाघादी स्थित सहकाली भवनमा विशेष समारोहका बीच यो कार्यक्रम आयोजना हुँदैछ र यो कार्यक्रममा विशेषतः मूल रूपमा के के विशेषताहरू रहँदैछन् र यो कार्यक्रम कसरी आयोजना हुँदैछ र हामी आजको यो कार्यक्रम मार्फत पनि यहाँहरूलाई फेरि पनि आमन्त्रण गर्छौँ कि यो खुल्ला रूपमा चाहिँ आयोजना गरिएको छ। यहाँ जोसुकैले पनि सहभागिता जनाउन सक्नुहुनेछ। देशका ख्यातिप्राप्त कलाकारहरूले पनि प्रस्तुति गर्दै हुनुहुन्छ र यसलाई अत्यन्तै एउटा सांस्कृतिक, धार्मिक र अलिकता यसलाई साङ्गीतिक माहौलबाट साङ्गीतिक रूपमा चाहिँ हामी यो कार्यक्रमलाई विशेष रूपमा मनाउन गइरहेका छौँ र यो कार्यक्रमको सन्दर्भमा केन्द्रित रहेर आज हामीले संवाद गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सहकाली सुन चाँदी उद्योग प्रा.लि.का प्रबन्धक ईश्वर पोखरेल। कार्यक्रम सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु। विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु। यो व्यावसायिक विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ श्रोता। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्ने गर्छौँ र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौँ। श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ विशेषतः नेपाली महिलाहरूको महान चाड तीज पर्व विविध कार्यक्रमले देशभरि मनाइँदैछ र आज पनि हामी आफैले क्यापिटल एफएमको सहकार्यमा सहकाली सुन चाँदी उद्योग प्रा.लि.को सहयोगमा सहकाली तीज उत्सव 2073 को आज आयोजना भइरहेको छ। काठमाडौँको काँडाघारी स्थित सहकाली भवनमा विशेष समारोहको आज आयोजना हुँदैछ। 10 बजेदेखि दिनभरि नै यो कार्यक्रमको आयोजना हुँदैछ, विविध कार्यक्रमहरू आयोजना हुँदैछ र यो कार्यक्रमको सन्दर्भमा हामीले यो विश्राम अगाडि सन्दर्भ जोड्ने कोसिस गरेका थियौँ। अब पनि हामी विशेषतः सहकाली सुन चाँदी उद्योग प्रा.लि.सँग जोडिएर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रबन्धक ईश्वर पोखरेलज्यू। पोखरेलज्यू, यो विश्रामपछि फेरि पनि सन्दर्भ जोडौँ।
हस्, धन्यवाद।
अघि हामीले विश्राम अगाडि चाहिँ अलिकता तीज उत्सव कसरी आज हामीले मनाउँदैछौँ त्यसको सन्दर्भ केही जोड्ने कोसिस गऱ्यौँ।
हजुर
अब अहिले अब अर्को सन्दर्भ चाहिँ के जोड्न खोजेँ मैले भने, जस्तो सहकाली सुन चाँदी उद्योग एउटा व्यावसायिक हिसाबले सञ्चालनमा रहेको एउटा सुन चाँदी व्यवसायी संस्था भनौँ न, होइन, कसरी कार्यक्रम काम गरिरहेको छ अथवा यो अलिकता सहकाली सुन चाँदी व्यवसाय उद्योग प्रालीले के कस्तो कार्यक्रमहरू के के खालको कामहरू गरिरहेको हुन्छ अलिकति संक्षेपमा त्यो भनिदिनुहोस् न।
हजुर, सहकाली सुनचाँदी उद्योग प्रा.लि स्थापना भएको करिब 1.5 वर्ष मात्रै भएको छ। हाम्रो यस क्षेत्रमा विशेष गरी काँडाघारी, पेप्सीकोला अथवा मनारा क्षेत्रमा अलिक व्यवस्थित किसिमको र आधुनिक किसिमको गरगहना बिक्री वितरण गर्ने अन्य संस्थाहरू अरू फर्महरू कुनै नदेखिएको, यद्यपि धेरै व्यवसायहरू सञ्चालनमा छन्, नभएका होइनन्, नभएको देखिएको र त्यस क्षेत्रका धेरै जनताहरू चाहिँ अलिक न्यु रोडतिर आकर्षित हुने देखिएको हुनाले हामीले स्थानीय स्तरमै स्तरीय सुनचाँदीका गहनाहरू निर्माण गरेर चाहिँ बिक्री वितरण गर्दाखेरि यस क्षेत्रको जनतालाई चाहिँ केही सेवा पुग्छ र हामीले सुलभ मूल्यमा गुणस्तरीय किसिमको चाहिँ गरगहनाहरू चाहिँ दिने सोच बनाएर हामीले यो व्यवसाय थालेका हौँ। अघि मैले योभन्दा अगाडि पनि भने, व्यावसायिक मर्यादाभित्र रहेर नाफा कमाउने, नाफा आर्जन गर्ने उत्तरदायित्व हुँदाहुँदै पनि हामी केही सामाजिक सांस्कृतिक कार्यक्रमहरू पनि गर्दै लाने हाम्रो चाहिँ सोचाइ रहेकै छ। र यसै सन्दर्भमा हामीले यो व्यवसाय सञ्चालनमा गऱ्यौँ र यसलाई क्रमिक रूपले विकास गर्दै लैजाने पनि हामीले एउटा सोच बनाएका छौँ। यसका कार्यक्रमहरू आगामी दिनहरूमा अन्यत्र पनि पुर्याउने हाम्रो लक्ष्य छ।
जस्तो यहाँले भन्नुभयो नि, कतिपय यस्तो उद्योगहरू अथवा एउटा व्यावसायिक उद्योगहरू चाहिँ नितान्त नाफामूलक ढङ्गले मात्रै सञ्चालनमा रहेका हुन्छन्, होइन?
हजुर
तर तपाईँहरू सहकाली सुनचाँदी उद्योग प्रणाली चाहिँ नाफा सँगसँगै एउटा सामाजिक उत्तरदायित्व अथवा सामाजिक दायित्व निर्वाह गर्ने कामहरूमा पनि सँगसँगै क्रियाशील रहिराख्नु भएको छ, होइन?
हजुर,
अलिक फरक खालको हो यो संस्था।
हामी व्यावसायिक एउटा फर्म, नाफाको उद्देश्य त प्रमुखै रहन्छ। नाफा पनि एउटा सामाजिक मर्यादाभित्र रहेर लिनुपर्छ भन्ने हाम्रो सिद्धान्त छ। यसबाट हामीले दिने सेवा चाहिँ ग्राहकहरूले महसुस गरून्, राम्रो महसुस गरून्, सेवा राम्रो छ, गुणस्तरीय सामानहरू उपलब्ध हुन्छ र भविष्यसम्म पनि हाम्रा यहाँका जनताहरू, हाम्रा ग्राहकहरू हामीसँग नै कारोबार आउनुहोस् भन्ने हाम्रो मुख्य लक्ष्य हो। यो सँगसँगै हामीले सामाजिक क्षेत्रमा पनि केही केही योगदान चाहिँ पुर्याउनुपर्छ भनेर केही केही गतिविधि गरिरहेका छौँ। अब योभन्दा अगाडि हामीले ज्येष्ठ नागरिकहरूलाई पनि एउटा सानो सम्मान कार्यक्रम, सानो उपहारको कार्यक्रम गर्ने गरेका थियौँ। अब आजको दिनमा हामीले महिलाहरूको कार्यक्रम, तीज उत्सव कार्यक्रम गर्दैछौँ। भावी कार्यक्रममा पनि यस्ता किसिमका कार्यक्रमहरू हामी गर्दै जानेछौँ। र हरेक व्यवसायले आफ्नो नाफाको कमाइको केही अंश चाहिँ समाज र देशप्रति खर्चिनुपर्छ जस्तो चाहिँ मलाई महसुस हुन्छ।
त्यो हिसाबले अहिले सहकाली सुनचाँदी उद्योग प्रणालीले चाहिँ यो खालको सोचले अगाडि बढिरहेको छ होइन?
अगाडि बढिरहेको छ।
जस्तो आजको दिनको सन्दर्भमा कुरा गर्दाखेरि पनि तपाईँले यो विशेष छुटको कुराहरू महिला दिदीबहिनीहरूको लागि गरगहनाहरू त अब यो तीजसँग अत्यन्तै जोडिने विषय पनि भयो, विशेष छुटको पनि तपाईँले यहाँ प्याकेज ल्याउँदै हुनुहुन्छ होइन? वास्तवमा के छ आजको दिनमा चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ यो सुनचाँदी गरगहनाहरू बनाउँदा अथवा खरिद गर्दा उहाँहरूले प्राप्त गर्ने सुविधा चाहिँ के छ?
हजुर, यही तीज कार्यक्रमलाई नै लक्षित गरेर हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले लिने ज्यालामा 25% ज्याला छुट दिने निर्णय गरेका छौँ। त्यो साथसाथै सुनका गरगहना बिक्रीको आधारमा हामीले महिला दिदीबहिनीहरूलाई यो तीजमै लगाउने सौभाग्यका सामानहरू, चुरा पोते टिका, एउटा त्यसको उपहार पनि सौभाग्य सेट भनेर त्यो उपहार पनि महिला दिदीबहिनीलाई दिँदैछौँ। त्योदेखि थप हामीले केही विशेष आकर्षक उपहार पनि एउटा चिनोको रूपमा महिला दिदीबहिनीहरूलाई दिएका छौँ। हामीले 3 किसिमका उपहारहरू दिएका छौँ र यो तीज उत्सवमा बिक्री भएका गहनाहरूको नाफाबाटै ती सबै चाहिँ उपहारहरू हामी प्रदान गर्दैछौँ।
यो जस्तो बजारीकरणको कुरा गर्दाखेरि चाहिँ जस्तो अहिले यो तीजको उत्सव अथवा चाडबाडको क्रममा मात्रै सुनचाँदीहरूको चाहिँ व्यवसाय बढेको हुन्छ कि अथवा अरू बेला पनि नर्मली सामान्यतया एउटै एभरेजमा हुन्छ, के छ अहिले नेपालमा चाहिँ?
हजुर, यो सुनचाँदी व्यवसाय र योसँग गहनाको कारोबारको स्थिति हेर्दाखेरि नेपालमा विशेष गरी सिजनको अनुसार विशेष सिजनहरूमा बिक्री बढेको देखिन्छ। एउटा चाहिँ हाम्रा सामाजिक चाडपर्वहरू छन्, तीजदेखि नै यो सुरुवात हुन्छ, तीजदेखि सुरुवात हुन्छ, दसैँ आउँछ, दीपावली आउँछ। यी कार्यक्रमहरूमा वर्षभरिमा बिक्री हुने गरगहना भन्दा यी कार्यक्रमहरूमा चाहिँ गरगहनाहरूको चाहिँ बढी बिक्री हुन्छ। हुन पनि यो समयमा हुनसक्छ नेपाली परिवारभित्र अलिकति आम्दानीको स्रोतहरू पनि भएको अथवा प्राप्त हुने अवसर पनि यतिखेर भएर होला। दोस्रो कुरा चाहिँ विभिन्न सामाजिक कार्यक्रमहरू, विवाह, व्रतबन्ध जस्ता कार्यक्रमहरूमा विशेष चाहिँ गरगहनाको बिक्री वृद्धि भएको छ। अब त्यो विशेष गरी वैशाखदेखि लिएर जेठमा पनि जहाँ जहाँ विवाहको लगन हुन्छ, व्रतबन्धको लगनहरू हुन्छ, मङ्सिर, माघ, फागुन होइन, यसमा चाहिँ गहनाको बिक्री अलिकति बढेको देखिन्छ। त्योदेखि अलावा सुनको मूल्यमा आउने उतार चढावले पनि सुनको गरगहना बिक्रीमा प्रभाव पार्छ। गत वर्ष साउन भदौतिर सुनको मूल्यमा 81 गिरावट आयो। सुनको मूल्य लगभग 47,000 248,000को हाराहारीमा आउँदाखेरि अत्यन्त धेरै ग्राहकहरू, जनताहरू सुनचाँदी पसलहरूमा भिड लागेको देखियो। हामी गाउँमा पनि धेरै ग्राहकहरू आउनुभयो। हामीले हुन त कतिपय व्यवसायहरू बन्द गरेर हिँडेको अवस्था पनि देखियो। हामीले चाहिँ कुनै पनि दिन हामीले आफ्नो दोकान बन्द गरेनौँ। सुनको मूल्यमा 4-5 हजारको लगभग कमी आएको बेलामा पनि हामीले यतिखेरै हो हामीले जनतालाई सेवा गर्ने, यतिखेर नै हो जनताले हामीलाई चिन्ने। सहकालीले दोकान खोलेर सुन चाँदी दिइरहेको छ घटेको मूल्यमा भन्ने एउटा चाहिँ सन्देश पनि जाओस् भनेर हामीले कुनै पनि दिन हामी दोकान बन्द गरेनौँ र हामीले दियौँ। यसरी हेर्दाखेरि सुन चाँदीको बजार चाहिँ यस्तो किसिमको एउटा चाहिँ विशेष पर्वहरूमा, एउटा विशेष सामाजिक कार्यहरूमा र सुन चाँदीको मूल्यको उतार चढावको बेलामा चाहिँ सुन बजार अलिकति बढेको देखिन्छ।
यो सामान्यतया जस्तो सुनचाँदीको चाहिँ मूल्य निर्धारणको सन्दर्भ जोड्दाखेरि चाहिँ के कुराले चाहिँ बढी प्रभाव पारिरहेको हुन्छ? यो संसार विश्वव्यापीकै कुरा रह्यो नि होइन, नेपाल मात्रै त रहेन होइन?
यो नेपाल मात्र रहेन, सुन चाँदीको मूल्य अन्तर्राष्ट्रिय
यो खपतको कुरा अथवा यसको मागको कुराले मात्रै त नरहला के रहँदैन?
निर्धारण हुँदैन। यो अन्तर्राष्ट्रिय सुन चाँदीको मूल्यको आधारमा नेपालमा पनि मूल्य निर्धारण हुने हो। नेपालमा कुनै व्यवसायले सुनको मूल्य चाँदीको मूल्य निर्धारण गर्दैन। यहाँ सुन चाँदी व्यवसाय महासङ्घ छ, त्यस अन्तर्गत विभिन्न सङ्घहरू छन्। त्यसको निर्णयबाट अन्तर्राष्ट्रिय बजारको उतार चढावको आधारमा सुन चाँदी व्यवसायले निर्णय गरेको मूल्य दैनिक त्यो पनि निर्णय हुन्छ, त्यसको आधारमा नै मात्रै त्यसको मूल्य निर्धारण हुन्छ। हामी किन्ने र बेच्ने त्यही मूल्यभित्र रहेर गर्ने गर्छौँ।
यो जस्तो एउटा चाहिँ जस्तो सुनको मूल्यमा आउने उतार चढावको कारणले समग्रमा मुलुकको अथवा समाजको अथवा नागरिकको त्यो अर्थतन्त्रमा त्यसले कस्तो प्रभाव पारिरहेको हुन्छ?
अब यसले सुनको मूल्यको उतार चढावले अर्थतन्त्रलाई अलिकति प्रभाव त पारेकै हुन्छ होला, तथापि योभन्दा बढी प्रभाव चाहिँ मलाई केमा पार्छ जस्तो लाग्छ भने अहिले पनि नेपालमा गरगहनाहरू आयात भइरहेको छ, विदेशी गरगहनाहरू आयात भइरहेको छ। हामीले अन्तर्राष्ट्रिय बजारको मापदण्ड र अन्तर्राष्ट्रिय मापदण्ड भन्दाखेरि पनि त्यो स्तरका त्यो डिजाइनका गहनाहरू उत्पादन गर्न अहिले मुलुकमा सकिरहेका छैनौँ। यसले आयात बढिरहेको छ, सुनका गहनाहरूको आयात बढिरहेको छ। त्यो आयात रोक्न सकेको खण्डमा चाहिँ त्यसको अर्थतन्त्रमा चाहिँ यसले सकारात्मक प्रभाव पार्थ्यो होला। र हामीले निर्यात गर्न सक्ने हुनु पर्यो सुनका गहना, चाँदीका गहनाहरू। हो, जस्तो इन्डियाबाट सुनिन्छ धेरै गहना गरगहनाहरू विदेशी निर्यात हुन्छन् बनाएर। हामी कहाँबाट पनि नगएको होइन, व्यक्तिगत रूपमा यहाँबाट गहना बनाएर विदेश जाने प्रचलन छ, हामीबाट पनि गइरहेको छ अमेरिका, अस्ट्रेलियातिर। तथापि हामी व्यावसायिक रूपमा त्यस्ता किसिमका गहना उत्पादन गरेर निर्यात गर्न सकेका छैनौँ। यस्तो निर्यात गर्न सकेको अवस्थामा चाहिँ यहाँ यो उद्योग फस्टाउने पनि थियो। यसमा यसले नेपाली युवाहरू जो बेरोजगार छन् उनीहरूलाई एउटा रोजगारी पनि दिने थियो र वैदेशिक मुद्रा आर्जन गर्ने एउटा स्रोत पनि हुने थियो। यसले देशको अर्थतन्त्रलाई चाहिँ निकै टेवा पुग्थ्यो जस्तो मलाई लाग्छ।
जस्तो यहाँले भन्नुभयो नि, जस्तो हामी चाहिँ आयात गर्छौँ होइन गरगहनाहरू, तर निर्यात गर्न सक्ने हामीसँग अझ पनि त्यो खालको क्षमता भइसकेको छैन।
छैन।
त्यो कारण चाहिँ के हो त? कि हामी त्यो निर्माण गर्न सक्ने हामीसँग त्यो खालको दक्ष जनशक्ति अथवा के कालीगढ के भन्छ त्यसलाई, त्यो सुन निर्माण गर्ने गरगहना निर्माण गर्ने त्यो खालको सिपयुक्त जनशक्ति हामीसँग पर्याप्त नभएर हो त्यस्तो?
हजुर, हो, एकदम ठिक कुरा गर्नुभयो। हामीसँग एउटा त प्रविधि पनि छैन, हामीसँग आधुनिक गहना निर्माण गर्ने औजारहरू र मेसिनहरूको अभाव पनि हो। जुन अन्तर्राष्ट्रिय बजारमा गहनाहरू आउँछन् ती मेसिनबाट निर्माण भएका गहनाहरू धेरै छन्, जसमा ज्यालाहरू पनि धेरै किफायती हुन्छ। त्यसै गरी हामीसँग दक्ष जनशक्ति छैन, जसलाई हामी कालीगढ भन्छौँ, सुनचाँदी बनाउने कालीगढ भन्छौँ, ती कालीगढको पनि अभाव छ। नेपाली गहनाहरू, नेपाली शैलीका गहनाहरू बनाउन हाम्रा कालीगढहरूले सक्छन्, तर अन्तर्राष्ट्रिय बजारमा जुन देखिएका गहनाका डिजाइनहरू छन्, जुन अहिले फेसनको रूपमा लगाइन्छ, प्रयोग गरिन्छ, ती गहनाहरू बनाउने कालीगढ, दक्ष कारीगढ चाहिँ हामीले विदेशबाटै ल्याउनुपर्छ। छिमेकी मुलुकहरूमै विशेष गरी भारतबाट आउने गरेका छन्। त्यसले गर्दाखेरि हामीलाई दक्ष कालीगढको अभावले पनि चाहिँ हामीले स्तरीय सुन चाँदीका गहना बनाउने र अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने अलिकति सम्भावना अहिलेसम्म कमै छ।
एउटा सन्दर्भ जस्तो यहाँहरू चाहिँ सुनचाँदी व्यवसायी पनि हुनुहुन्छ, उद्योग सञ्चालन गरिराख्नु भएको छ।
हजुर,
सामान्य एउटा उपभोक्ताले चाहिँ यो सुनको गुणस्तर चाहिँ उसले कसरी पहिचान गर्न सक्छ अथवा त्यसको कुनै मापन हुन्छ कि हुँदैन?
अवश्य पनि सुन मापन हुन्छ। सुन मापन गर्ने विभिन्न किसिमका आधुनिक मेसिनहरू पनि आएका छन्। अब सामान्य रूपमा हामी सुनको मापन गर्नु पर्यो भने त्यस्ता जसलाई टन्च मेसिन भनिन्छ त्यहाँ गएर सुनको गुणस्तर मापन गर्छौँ, बेला बेलामा गर्छौँ। तथापि आफैले किनेर चाहिँ मापन गर्न चाहिँ सकिँदैन। साह्रै महँगा मेसिनहरू होइन, लाखौँ रुपियाँ पर्ने मेसिनहरू छन् र त्यसलाई त्यसको मेन्टेनेन्स भोलि सानो समस्या आयो भने पनि त्यसको चाहिँ मेन्टेनेन्स गर्नलाई समस्या चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि हामी नेपालमै त्यस्ता मेसिनहरू भित्रिसकेका छौँ, त्यहाँ गएर सुनको मापन गर्छौँ। र हामीले चाहिँ अब सुनको गुणस्तरको कुरा गर्दाखेरि हामीले बेच्ने गहना चाहिँ हामी एक नम्बर सुन, प्योर सुन लिएर आउँछौँ र त्यसैबाट हामी बनाएर ग्राहकहरूलाई दिन्छौँ, जुन 24 क्यारेट र 22 क्यारेटसम्मको पनि ग्राहकको माग अनुसार दिन्छौँ। अब 22 क्यारेटको हामी चाहिँ हाम्रो बिलमा ग्यारेन्टी साथ हामीलाई दिन्छौँ, 22 क्यारेटको सुन अथवा 24 क्यारेटको भनेर ग्यारेन्टी गरेर दिन्छौँ। ग्राहकले भोलि फिर्ता ल्याउँदाखेरि पनि फिर्ता हामीले बाई ब्याक गर्ने गरेका छौँ, फिर्ता किन्नु पर्दाखेरि पनि त्यही एक नम्बर सुन हो, 22 क्यारेटको भने 22 क्यारेटको रकम पाउने र 24 क्यारेटको हो भने 24 क्यारेटको रकम पाउने एउटा ग्यारेन्टी चाहिँ हामीले दिएका हुन्छौँ।
यो अहिले मैले यहाँलाई सोध्न पनि मन लागिहाल्यो, जस्तो यो गरगहनाको सन्दर्भ जोड्दाखेरि चाहिँ महिला दिदीबहिनीहरूले अलि दुई खालको गरगहनाहरू प्रयोग गरिरहेको देखिन्छ कि एउटा चाहिँ यहाँकै हामीले प्रयोगमा ल्याउने शब्द भनेको जस्तो एउटा सक्कली सुन र एउटा चाहिँ त्यसको जलप मात्रै लगाएको सुनहरू पनि अहिले बजारमा प्रशस्त देखिन्छ होइन गरगहनाहरू।
हजुर हजुर,
यसले चाहिँ के खालको यो के अरे हाम्रो प्रयोगकर्ताहरूको बिचमा चाहिँ त्यसले विभिन्न खालको जटिलता ल्याउन सक्छ कि अथवा यो चाहिँ एउटा सकारात्मक कुरा नै हो? यसले के देखिन्छ जस्तो बजारमा यस्ता खालका गरगहनाहरू आउँदाखेरि यसले के के खालको सन्देश दिइरहेको हुन्छ? यो यसलाई सकारात्मक रूपमा लिन सकिन्छ कि अथवा यो नकारात्मक कुरा हो? यसले व्यवसायीलाई चाहिँ यसले कस्तो खालको प्रभाव पारिरहेको हुन्छ?
यो त्यति सकारात्मक कुरा होइन। गरगहना लगाएर सौन्दर्य बढाउने एउटा कुरा हो। गरगहना सुन किन्ने र गरगहना बन्ने एउटा सम्पत्ति जोड्ने कुरा पनि हो होइन। सुन किन्नु हो भनेदेखि आज किनेको सुनले बजारलाई यसो निहाल्दै बढेको सस्तोमा किनेर बढेको बेलामा बेच्नु हो भने त्यसले फाइदा पनि गरिरहेको अवस्था हुन्छ। परेको बेलामा त्यसले ठुलो सहयोग गर्छ सुनले, सञ्चित धनको रूपमा लिन सकिन्छ होइन।
एउटा सञ्चित धनको रूपमा पनि लिन सकिन्छ होइन?
हामीले परापूर्वमा हाम्रो समाजमा के देखिन्थ्यो भनेदेखि जग्गा जमिनमा राखेको सम्पत्ति एउटा थाहै हुन्छ, अर्को चाहिँ सुनमा जोडेको पनि थाहै हुन्छ, सुन चाँदीमा लगाएको लगानी पनि थाहै हुन्छ भन्ने हिसाबले सुन चाँदी पनि जोडिन्थ्यो। अब अहिले यहाँले भने जस्तै समाज अहिले बजारमा चाहिँ जलप लागेका सुनका गहनाहरू प्रशस्त आइरहेका छन्। फेसन गर्ने न्युमा अत्यन्त धेरै डिजाइन, धेरै वेट देखिने खालका यस्ता गहनाहरूले सौन्दर्य त बढाउला होइन, यसले जोखिम पनि निम्ति आउन सक्छ, चोरी डकैती हुने।
एक्ज्याक्टली।
अब ती गहनाहरू हेर्दाखेरि करिब करिब सुनकै हुन् कि भन्ने किसिमको चाहिँ डिजाइन र त्यसको रङले त्यस्तो लाग्छ। तर फेसन गर्ने अथवा गहना लाउने न्युमा अत्यन्त धेरै त्यस्ता जलप लागेका गहनाहरू हिँड्दाखेरि चोरी डकैती हुने सम्भावना, कहिलेकाहीँ ज्यान जाने सम्भावना पनि रहन्छ। त्यसले गर्दाखेरि अब यसले यस्ता गहनाहरू आउने भनेको विदेशबाटै आउने हुन्, जो चाहिँ देशको पुँजी बाहिर गइरहेको हुन्छ होइन। अब यो प्रवृत्ति चाहिँ अलिकति कम गरेर फेसन पनि सुहाउँदिलो रूपमा गरेर सुन चाँदीका गहना नै जोड्नु चाहिँ राम्रो जस्तो सम्पत्तिको हिसाबले पनि। जलप लागेका गहनाहरूको तपाईँको केही मूल्य हुँदैन, केही दिनपछि ती नष्ट भएर जान्छन्। तर सुन चाँदीको मूल्य विगतको एउटा हेर्ने हो भनेदेखि, इतिहास हेर्ने हो भने जहिले पनि वृद्धि भएर गइरहेको छ। यसले सौन्दर्य पनि बढाउँछ, यसले सम्पत्ति पनि बढाउँछ। त्यसकारण मेरो सुझाव भनेको महिला दिदीबहिनीहरूलाई केही न केही रूपमा सुनका गहनाहरूमा लगानी गर्नु नै बेस हुनेछ।
कार्यक्रम हामी अन्त्यतिर छौँ। जस्तो एउटा यहाँहरू सुनचाँदी व्यवसायी अहिले फस्टाउनको लागि अथवा सञ्चालन गर्नको लागि चाहिँ राज्यले तपाईँहरूलाई कस्तो खालको सेवा सुविधा दिइरहेको हुन्छ अथवा नीतिगत हिसाबले त्यस्तो खालको के व्यवस्था छ जुन तपाईँहरूको लागि सफिसियन्ट छ या अथवा छैन, पर्याप्त छ या छैन? व्यवसायलाई अझ अगाडि बढाउनको लागि चाहिँ यो कस्तो छ अहिले नेपालमा चाहिँ यो सुनचाँदी व्यवसायहरूको लाई अगाडि बढाउनको लागि चाहिँ पोलिसीगत हिसाबले त्यस्तो केही छ कि छैन, अहिले के छ?
सुनचाँदी व्यवसायमा हामीले यसको कमी देखेकै छौँ। सरकारी क्षेत्रबाट अथवा सरकारी निकायबाट एउटा ठोस किसिमको नीति निर्देशिका बनेर चाहिँ आएको भएदेखि त्यसभित्र रहेर हामीले गर्ने व्यावसायिक मर्यादाभित्र रहेर व्यवसाय गर्न सजिलो हुन्थ्यो। सुनचाँदीमा मिसावटको कुरा एउटा प्रमुख रूपमा आउँछ। कतिपय ठाउँबाट अत्यन्त धेरै मिसावट भएका गहनाहरू बेचियो भन्ने कुराहरू पनि समाचारमा आइरहेको सुनिएको छ। र यसलाई एकरूपता ल्याउन र ग्राहकहरूलाई कुनै पनि किसिमको ठगीबाट बच्नको लागि चाहिँ एउटा मापदण्ड अथवा एउटा निर्देशिका भएको भए सबै त्यसैभित्र बसेर यो व्यवसाय सञ्चालन गर्ने थिए र व्यवसाय गर्न पनि सजिलो हुने थियो। त्यस्तो किसिमको मापदण्ड आएको छैन। अब यो चाहिँ आउनु अलिकति आवश्यक देखिएको छ अहिले। त्यस्तै अब राज्यले यो व्यवसाय प्रवर्तन, यो व्यवसायले पनि राम्रै राज्यलाई राम्रै कर भुक्तानी गरिरहेको छ। यसलाई अझ व्यापकता ल्याउनको लागि हाम्रा विदेश जाने जुन युवा पलायनको रूपमा छ तिनीहरूलाई पनि रोक्नको लागि चाहिँ सुनचाँदी व्यवसायमा दक्ष कामदार उत्पादन गर्ने किसिमका तालिमहरू, सिपमूलक तालिमहरू सञ्चालन गर्ने व्यवस्था भएको भएदेखि रोजगारीको पनि अवसरहरू सिर्जना हुन्थ्यो र हामीले विदेशी कामदारमा पनि भर पर्नुपर्ने थिएनौँ। यी चाहिँ राज्यले केही गरिदिनु पर्ने दायित्व हामीले महसुस गरेका छौँ। यद्यपि हामी व्यावसायिक क्षेत्रबाट लागेका सङ्गठनहरूले पनि यसमा केही प्रयत्न गर्नुपर्ने चाहिँ जरुरी देखिएको छ।
अब अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ अब आजको दिनको सन्दर्भ अलिकति आज हामीले विशेष कार्यक्रम आयोजना गरिरहेछौँ। सहकाली सुनचाँदी उद्योग प्रणालीले त्यसलाई विशेष त्यसलाई संयोजन गरिरहेको छ, सहयोग गरिरहेको छ। आज यो कार्यक्रम सुन्ने हाम्रा श्रोतालाई चाहिँ यहाँले यो कार्यक्रम मार्फत चाहिँ के भन्नुहुन्छ, हाम्रो सम्पूर्ण श्रोतालाई चाहिँ के भन्नुहुन्छ, यो आज तीज उत्सवको सन्दर्भ जोडेर कुरा गर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
आजको दिनमा म सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई हाम्रा चाडपर्वहरूलाई अत्यन्त उत्साहपूर्वक मनाउँ र सामाजिक मर्यादाभित्र रहेर मनाउँ र हाम्रो धर्म संस्कृतिको जगेर्ना गर्दै लैजाउँ भन्ने पहिलो मेरो चाहिँ यो आग्रह छ। दोस्रो कुरा भनेको चाहिँ आज हामी सहकाली सुनचाँदी उद्योगको प्राङ्गणमा यो कार्यक्रम गरिरहेका छौँ। तपाईँहरूले सुनचाँदीको कारोबार गर्दाखेरि सहकाली सुनचाँदी उद्योगसँग गर्नुभयो भने तपाईँहरूलाई गुणस्तरीय र आधुनिक डिजाइनका गरगहना हामी उपलब्ध गराउँछौँ, जुन हामीले ग्यारेन्टीका साथ दिने गरेका छौँ। म सबै दिदीबहिनीहरूलाई हामीसँग कारोबार, हामीसँग आबद्ध हुनलाई हार्दिक हार्दिक अनुरोध पनि गर्दछु।
हजुर हुन्छ, यहाँले आज यो विशेष सन्दर्भमा हामीसँग जोडिनु भएको छ। यो विशेष कार्यक्रमको सन्दर्भ आज हामीले तीज उत्सव मनाइरहेका छौँ र सँगै सुन चाँदी व्यवसायसँग जोडिएको धेरै महत्त्वपूर्ण सन्दर्भहरूको विषयमा चाहिँ हाम्रो तमाम श्रोताहरूलाई जानकारी गराइदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद, नमस्कार।
हजुर श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ। आज सहकाली तीज उत्सव मनाइँदैछ। क्यापिटल एफएमले पनि यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्दैछ र यसलाई संयोजन गरिरहेको छ सहकाली सुन चाँदी उद्योग प्रणालीले र आज काडाघारी स्थित सहकाली भवनमा विशेष समारोहको आयोजना हुँदैछ, तीज उत्सव हुँदैछ। यसमा देशका प्रतिष्ठित कलाकारहरूले समेत तीज उत्सवमा महत्त्वपूर्ण आफ्नो साङ्गीतिक प्रस्तुतिहरू गर्नुहुनेछ र यो उत्सवमा यहाँहरूको सक्रिय सहभागिताको पनि हामी अपेक्षा गर्छौँ। र आज हामीले यो उत्सव के हो, कसरी मनाइँदैछ र सँगै नेपालमा सुन चाँदी व्यवसायको सम्भाव्यता, यसका चुनौतीहरू र सुन चाँदी व्यवसाय आफैले यसलाई प्रभाव पारिरहेको छ। विशेषतः हाम्रो नेपालको अर्थतन्त्रमा पनि यसले प्रभाव पार्न सक्छ। मानिसको व्यक्तिगत एउटा जीवनशैली अथवा आर्थिक कुराहरूमा पनि सुन चाँदीको कतिको महत्त्व हुन्छ भन्ने सन्दर्भ पनि जोड्ने कोसिस गर्यौँ। आजको सिधा कुरामा हुनुहुन्थ्यो सहकाली सुन चाँदी उद्योग प्रणालीका प्रबन्धक ईश्वर पोखरेल। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।